आजको यस भिडियोमा म तपाईलाई यदि तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भइसकेको छ भने त्यो राष्ट्रिय परिचय पत्रको जुन कार्ड हुन्छ, नेसनल आइडेन्टिटी कार्ड, त्यो चाहिँ तपाईले कसरी र कहाँबाट लिने यसको सानो जानकारी म तपाईलाई सेयर गर्न गइरहेको छु। र रिसेन्टमा मैले एउटा भिडियो बनाएको थिएँ जसमा मैले तपाईलाई तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भन्ने कुरा त्यसमा मैले तपाईलाई सेयर गरेको थिएँ। र त्यसमा चाहिँ मलाई धेरैजनाले सोध्नुभयो, सर मेरो चाहिँ प्रिन्ट भइसकेको छ, अब कार्ड लिन चाहिँ म कहाँ जाउँ? अथवा धेरैजनाले मलाई यो पनि कमेन्ट गर्नुभएको छ, सर मलाई मेसेज आएको छ तपाईको राष्ट्रिय परिचय पत्र बनिसकेको छ, तपाईँ कलेक्ट गर्न आउनुहोस् भनेर। सो यो सब कुराको मैले यसमा जानकारी तपाईलाई दिएको छु, जुन चाहिँ मलाई लाग्छ तपाईलाई फ्युचरमा एकदमै काम लाग्छ। यदि तपाईले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिएर बायोमेट्रिकहरू दिएर वेटिङमा हुनुहुन्छ भने यो कुरा अहिले नै तपाईलाई थाहा भइहाल्यो भने पछि तपाईलाई एकदमै इजी भइहाल्छ। सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब सर्वप्रथम त साथीहरू म तपाईलाई भन्छु, जुन मैले रिसेन्टमा एउटा भिडियो बनाएको थिएँ तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने, जुन भिडियो म तपाईलाई स्क्रिनमा पनि देखाइरहेको छु। यदि तपाईले हेर्नु भएको छैन भने यो भिडियो गएर हेर्नुहोला, एकदमै युजफुल र एकदमै काम लाग्ने भिडियो छ। यो भिडियो गएर चाहिँ अवश्य पनि हेर्नुहोला। र धेरैजनाले त्यही भिडियोमा मलाई कमेन्ट गर्नुभएको थियो, सर मैले चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर अथवा आवेदन नम्बर दिएर त्यहाँनिर चेक गरेँ र मेरो त्यहाँनिर कार्ड प्रिन्ट भएको पनि देखायो, जस्तै कि एउटा यस्तो टाइपको मेसेज देखायो। अब यो मेसेजमा यहाँनिर के भनिएको छ भने your NIN, त्यसपछि तपाईको नेसनल आइडेन्टिटी कार्ड नम्बर दिएको हुन्छ, त्यसपछि लेखिएको हुन्छ your NID card is printed and is in DONIDCR। अब यस्तो टाइपको प्रिन्टेड भनेर देखाइरहेछ र यस्तो टाइपको मेसेज आइरहेछ भने यसको मतलब के हो भने तपाईको कार्ड चाहिँ प्रिन्ट भइसकेको छ र यो चाहिँ अहिले राष्ट्रिय परिचय पत्रको पञ्जीकरण विभागमा छ है। तपाईको कार्ड चाहिँ प्रिन्ट भइसकेको छ र यो चाहिँ अहिले राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागमा छ, त्यहाँनिर छ तपाईको राष्ट्रिय परिचय पत्र जुन चाहिँ काठमाडौँमा छ, यो चाहिँ तपाईको प्रिन्ट भएर चाहिँ त्यहाँनिर छ। यदि यो कार्ड प्रिन्ट भएर तपाईको एड्रेसमा आयो भने तपाईलाई एउटा यस्तो टाइपको मेसेज आउँछ जुन तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर के भनिएको छ यो कुरा पनि म तपाईलाई सरल भाषामा बुझाइदिन्छु। डियर लेखेर तपाईको नाम लेखेको हुन्छ, त्यसपछि लेखेको हुन्छ your NID card has been receive at the DAO, त्यसपछि तपाईको जिल्ला, जस्तै कि म मोरङमा छु, मेरो मोरङ लेखेको छ। You can collect your card within office hour, best regard DONIDCR। अब यो मेसेजमा यहाँनिर के भनिएको छ भने तपाईको राष्ट्रिय पत्र चाहिँ तपाईको जिल्ला प्रशासन कार्यालय, जसलाई अङ्ग्रेजीमा भनिन्छ DOA Morang, जस्तै कि मेरो मोरङमा छ, तपाईको अरू जिल्लामा हुनसक्छ, त्यो जिल्लामा आइसकेको छ र तपाई अफिस आवरमा गएर यो कार्डलाई कलेक्ट गर्नुहोस् भनेर। यदि तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भइसकेको छ, तपाईले वेबसाइटमा गएर चेक गर्नुभयो भने त्यहाँनिर प्रिन्टेड देखाइरहेछ भने केही दिन वेट गर्नुहोस्, तपाईको मोबाइल फोनमा यस्तो टाइपको मेसेज आउँछ। यो मेसेज आइसकेपछि तपाईले जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँनिर तपाईले आफ्नो जो रजिस्ट्रेसन नम्बर अथवा तपाईले आफ्नो नाम भन्नुभयो भने उहाँहरूले चेक गरेर चाहिँ तपाईलाई कार्ड दिइहाल्छ। कार्ड दिँदाखेरि तपाईको फेरि पनि चारवटै औँलाको बायोमेट्रिक लिन्छ, त्यसपछि तपाईलाई 4 डिजिटको एउटा पिन क्रिएट गर्न भन्छ। 4 डिजिटको पिन क्रिएट गरिसकेपछि तपाईले कार्ड चाहिँ पाइहाल्नुहुन्छ। मलाई लाग्छ तपाईले बुझिसक्नुभएको होला। म अगेन तपाईलाई बुझाइदिन्छु। तपाई यदि वेबसाइटमा गएर हेर्नुभयो होइन, त्यहाँनिर तपाईको प्रिन्टेड देखाइरहेछ तर तपाईको कार्ड चाहिँ तपाईको जिल्लामा आएको छैन। जिल्लामा आयो भने तपाईलाई मेसेज आउँछ, त्यहाँनिर प्रिन्टेड देखाइरहेछ, यसको मतलब के हो भने त्यो चाहिँ तपाईको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागमा छ, त्यहाँबाट तपाईको जिल्लामा आउँछ, जिल्लाबाट चाहिँ तपाईले लिन सक्नुहुन्छ। अब अहिलेको कुरा गर्नुहुन्छ भने साथीहरू प्रायः जसो धेरै जसो जिल्लाहरूमा चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ वडाबाट पनि लिन सक्नुहुन्छ। एकचोटि तपाईँले आफ्नो वडामा गएर पनि बुझ्न सक्नुहुन्छ यदि तपाईँलाई मेसेज आएको छ भने। एकचोटि तपाईँले वडामा गएर बुझ्नुहोस् होइन, त्यसपछि जिल्ला प्रशासन कार्यालयमा गएर पनि लिन सक्नुहुन्छ। नभए साथीहरू तपाईँको नम्बर नै हराइसक्यो होइन, तपाईँलाई मेसेजै आउँदैन, यस्तो अवस्थामा तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँले चेक गर्नुभयो प्रिन्टेड लेखेर देखाइरहेछ भने तपाईँ के गर्नुहोस् भने एकचोटि फेरि पनि जिल्ला प्रशासन कार्यालय अथवा वडामा गएर बुझ्नुहोस्, त हुनसक्छ तपाईँको कार्ड आइसकेको होला है। यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। र यो भिडियोमा मैले तपाईँलाई घरमै बसेर ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने, ड्राइभिङ लाइसेन्स कसरी बनाउने त्यसको जानकारी दिएको छु र अनलाइनबाट पासपोर्टको लागि आवेदन कसरी दिने यो भिडियोमा मैले तपाईँलाई भनेको छु। र माथिको दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। मैले तपाईँलाई जन्म दर्ता, अनलाइनबाट जन्म दर्ता र अनलाइनबाट यो नेपाल सरकारको स्वास्थ्य बिमा कसरी गर्ने त्यसको पनि जानकारी मैले माथिको दुईटा भिडियोमा दिएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।